Hello everyone, welcome back to our YouTube channel. साथीहरू,
स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। साथीहरू, आज हामी कहाँ छौँ बेबी?
आज चाहिँ हामी झापामा छौँ। झापाको गर्मी खाँदै यहाँनिर बसेर अब चाहिँ यसो यसो बाहिर निस्क्यो भनेको। आज चाहिँ हामी दिदीको घरमा छौँ। यता हौ, दिदीको घरमा छौँ। अहिले चाहिँ घरमा कोही पनि हुनुहुन्न, दिदीहरू बाहिर जानुभयो, कता हुनुहुन्छ, हामी मात्रै छौँ। यहीँमा हाम्रो सानो भान्जा छन्,
हेलो भान्जा।
हेलो गरिदिनु।
नजान्नु साथीहरू। अनि आज चाहिँ हामी कस्तो भन्दाखेरि आज चाहिँ हामीलाई गाडीलाई अलिकति बिसन्चो भएको कारणले हामीले बाहिर आएको भिडियो बनाउनु पाएनौँ।
बाहिर आउँदाखेरिको भिडियो बनाउन पाएनौँ। आज चाहिँ हामी झापा जाँदाखेरि बनाउने बाचा गर्दै अहिले चाहिँ हामी यसो बाहिर हावा खानलाई, यसो घुम्नको लागि पनि हुन्छ होइन, थोरै निस्केको छ।
अब केही छैन, हामी जाँदाखेरि बनाउँछौँ।
यो ठाउँको नाम भनिदिनु त भान्जु, के अरे यो ठाउँको नाम? हाम्रो भान्जाले भनिदिनुहुन्छ
भन्नु त तपाईँको ठाउँको नाम के हो? भ्रिकुटी हो?
यो ठाउँको नाम।
भ्रिकुटी हो।
आज चाहिँ हामी झापाको भ्रिकुटी,
आज चाहिँ हामी झापाको भ्रिकुटी भन्ने ठाउँमा छौँ साथीहरू। अनि अहिले चाहिँ हामी आयौँ। अनि त्यहाँदेखि गाडीको बिसन्चो अलिकति हाम्रो बिसन्चो भएको कारणले
यसलाई चाहिँ बिसन्चो भएको कारणले गर्दा अलिक स्वास्थ्यमा पनि समस्या छ।
अनि चाहिँ अनि फ्रेस हुनको लागि चाहिँ बाहिर निस्केको छौँ साथीहरू। एकछिन रेस्ट गरौँ। अनि नेपाल हो भन्दैछन्।
हाम्रो सानो भान्जा चाहिँ यसरी पत्र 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 गर्दै कुद्दैछन्।
अनि बाहिर फ्रेस हावा खान अनि घरमा बसिरहँदा पनि मेरो भोइस कत्रो आइरहेको छ त हजुर।
अलिक ठुलो बोल न। आज चाहिँ यो चाहिँ बाहिर निस्केपछि यस्तै हो, बोल्दै बोल्दिनँ, यो के भन्छु, अलिक ठुलो बोल।
अनि अब हामी हाइवेमा पुग्न आँटेको छौँ बेबी।
हाइवेमा छैन यो चाहिँ, हाइवे मेन हाइवे होइन
ए साथीहरू, हेर्दै जानु होला भिडियो। अनि आउँदाको भिडियो चाहिँ बनाउने भनेको थियौँ, तर अलिकति समयमा हाम्रो हेल्थमा प्रब्लम आयो।
त्यो कारणले बनाउन पाएको छैनौँ, तर बनाउने चाहिँ एकदम हाम्रो इच्छा छ। अब चाहिँ हामी कहाँ जाँदैछौँ?
अब हामी
हामी चाहिँ अब जाँदैछौँ भ्रिकुटी बजार।
चटपटे खानु।
चटपटे खान्छ अरे कान्छी चाहिँ। अनि त्यहाँदेखि गएको हाम्रो भान्जा चटपटे खाने कि नखाने? हाम्रो भान्जा पनि चटपटे खानुहुन्छ अरे। उनी चाहिँ हाम्रो एकमात्र भान्जा, कुन टुटे भान्जा।
अन्त प्यारो भन्छ। अनि नानी चाहिँ अहिले सुतिरहेको छ। नानी सुतेको बेलासम्म पुगेर आइहालौँ न त भनेर चाहिँ हामी कुरेको साथीहरू। अनि यताको भ्यू चाहिँ यस्तो छ।
नानीहरू खेल्दैछन्, त्यहाँ देखाइदियो,
समाउनु
नानीहरू खेल्दैछन्।
नानीले समाउनु है भान्जालाई। अनि त्यही हो साथीहरू।
कम here.
अब यो
अनि अहिले चाहिँ भनेको अलि बेलुका बेलुकाको समय मौसम भएको कारणले गर्दा पनि घाम चाहिँ एकदम टट्टिलो देखिरहेको छ।
अनि साथीहरू, हाम्रो पब्लिकमा बोल्ने अलिकति बानी परेको छैन, त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसको नाम के अरे?
ए शीतल चिनी,
शीतल चिनी। पर्फेक्टली
शीतल चिनी भन्नुहुन्छ अरे, मलाई चाहिँ थाहा छैन।
के भन्छ अरे?
शीतल चिनी त्यो सजिना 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 बिर्सेँ, जे होस् त्यो चाहिँ pressure र सुगर बिरामीहरूको लागि चाहिँ औषधि अरे साथीहरू।
सजीवन कि सजीवन सच what perfect
यहाँ चाहिँ एउटा फल रहेछ भोगटे। भोगटे कसलाई मनपर्छ?
पर्फेक्ट भोगटे हो त्यो।
अँ भोगटे नै हो। त्यो बोक्रा निकालिसकेर एकछिन होल्ड गऱ्यो भने तितो भइहाल्ने, खाइहाल्दा मात्रै अलि मिठो नि बेबी।
यस, तिमी के चटपटे खान चाहन्छौ?
अँ
अरू अरू काम के छ हाम्रो बजारमा?
यसो डुल्ने अनि यसो रिचार्ज कार्ड यताउता किन्ने होला। अनि यो भिडियो मम्मीहरूले पनि हेर्नुहुँदैछ।
यहाँ आऊ न, के भन्छ अरे यसलाई?
यसको नाम हजुरलाई थाहा छ? यो लजावती झार। त्यो छोयो कि लजाएर ओइलाइहाल्ने।
लजावती झार जस्तै लजाउँछु भनेको
खै कसरी, ए होइन, कपिराइट लाग्छ।
के लाग्छ?
यसलाई चाहिँ साथीहरू छोयो भनेदेखि यो आफै
छोयो कि गयो?
लजाउँछ, हेर्नु है त। हो, यो चाहिँ लजावती झार।
के भन्छ अरे त्यसलाई? के भन्छ अरे भान्जो? भान्जो भान्जो भन्दै थियो अर्कै नाम, मामा भन्छ अरे त्यसलाई।
के भन्नु मामा? ल ठाउँ अनुसार चाहिँ साथीहरू, यो चाहिँ मेरो माइत घरको के अरे खेतको आली आलीमा हो। अनि प्लस यता घरतिर चाहिँ हुँदैन, यहाँतिर छ। अनि अब चाहिँ हामी
हाम्रो यहाँ भान्जोले चटपटे खान चाहनुहुन्छ।
कहाँ चटपटे
यहाँ हेल्प पोस्ट, यता देखेन हेल्प पोस्ट।
यहाँको हेल्थ पोस्ट अघि भन्नुभएको यहीँनिर। ल यहाँ चाहिँ हेल्थ पोस्ट रहेछ है साथीहरू। यहाँको
यता अनिमेशको साथी हुनुहुँदो रहेछ।
केटाकेटी केटाकेटी केटाकेटी।
सानो भान्जालाई पनि खिचिदियो। हो, मलाई कसरी थाहा भयो स्वास्थ्य चौकी भन्ने कुरा?
बीपी कोइराला ग्रामीण विकास सेवा केन्द्र होइन होला है, स्वास्थ्य चौकी हो र।
हो कि होइन भान्जो? भन त, यो हस्पिटल हो कि होइन भन त?
होइन, भृकुटीको होइन, कहाँ छ त भृकुटी?
सो साथीहरू, अनि आज चाहिँ अहिले चाहिँ हामी चाहिँ बिहानै डाइरेक्ट गाडीमा आयौँ। वहाँदेखि बिर्तामोडसम्म गाडीमा, बिर्तामोडसम्म जाने गाडीमा हामी चारलीमै आयौँ। अनि हजुरहरूले यतैबाट कतैबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने त हजुरहरूले थाहा नै पाइसक्नुभयो। र कतै इनकेस अब यताको ठाउँ नजान्नुहुनेलाई चाहिँ अब के भन्नु बेबी, इन्ट्रोडक्सन जस्तो भन्ने गरेको हो।
थोरै इन्ट्रोडक्सन जस्तो होइन, यस्तो यस्तो छ हामी आएको ठाउँमा होइन, त्यही मात्रै हो।
अनि घाम त्यहाँ पुगिसकेको थियो साथीहरू।
ओ यता पनि जाँदैछ, उहाँबाट एक दुई शब्द जाँदैछ,
यो भिडियो भरे भान्जाले हेर्नुहुन्छ, त्यसपछि थाहा पाउनुहुनेछ। अब चाहिँ हामी एकछिनमा भेट्नेछौँ चटपटे पसलमा बेबी।
भिडियो कन्टिन्यू गर्दैछ नि। फुलहरू कहाँ बनाउँछ चटपटी त?
यता चाहिँ सुपारी फुल भन्छौँ है साथीहरू हामी चाहिँ।
ए कति पाँच अनि खाना कति
बेबी चाहिँ अगाडि अगाडि हिँड्दै हुन्छ।
ल साथीहरू यस्तो यस्तै छ। यसलाई चाहिँ आज बिसन्च भएको कारणले गर्दा अनुहारमा अलिक मलिनता देख्न सक्नुहुन्छ होला।
मलाई
यहाँनिर चाहिँ गान्धी स्कुल होला सम्भव,
भानु माध्यमिक विद्यालय भृकुटी झापा, मेचीनगर 2 भृकुटी। यताको स्कुलको भ्यू चाहिँ यस्तो रहेछ साथीहरू। मलाई पनि आफ्नो
बाहिरबाट गरौँ
school life one of the best memory of
थोरै स्कुल लाइफको बारेमा पनि गरिदिउँ। तिम्रो कस्तो थियो स्कुल लाइफ? स्कुल देख्दा तिमी
एकदम धेरै मेमोरी, यति धेरै मेमोरी छ। कोही बेला साथीहरूसँग झगडा
एउटा नबिर्सेको कुनै पल बताइदियो साथीहरूलाई, कुनै साथीहरूसँग झगडा परेको होस् या कुनै,
एउटा म क्लास 7मा पढ्थेँ।
तर जम्मै भित्रै चाहिँ खुलस्त नहोस् होइन, कति कुरा सेक्रेट पनि राख्नु भन्ने हुन्छ, तिमी खुलस्तै दिइहाल्छौ होइन, त्यो पनि भन्नु।
अनि मेरो एउटा साथी चाहिँ नि, म चाहिँ उसलाई घुर्क्याउने थिएँ, अलि रिसाउने घुर्क्याउने होइन। अनि उसले चाहिँ मलाई बोलाओस् भनेर अब त्यति बेला लालु पत्थर भन्ने हुन्थ्यो, थाहा छ?
के पत्थर?
लालु पत्थर, डल्लो डल्लो
लाल पत्थर भन्थ्यौँ हामी, लालु पत्थर भन्थ्यौँ हामी डाइरेक्ट लाल पत्थर भन्थ्यौँ।
हो, त्यो लाल पत्थर,
ऊ चटपटे पसल। ल गाइजहरू
लाल पत्थर। यहाँनिर चटपटे पसल छ। अब हामी चटपटे खान्छौँ।
खाने
अनि त्यो चाहिँ म बाँकी कुरा चाहिँ अनि एकछिनमा भन्छु, एकदम इन्ट्रेस्टिङवाला छ।
मजाले खिच्छ भृकुटीको चटपटे पसल।
ल साथीहरू, यहाँ हामी चटपटे खान आएको।
वो टर्चर दिएको थाहा हुँदैन।
चक्लेट रहेछ यो, चक्लेट मनपर्छ?
बोलेको
मन पर्दैन? खाएको खाएको छैन होइन होला, खाएको छ, मिठो हुन्न।
खाएको छ।
अनि चाहिँ अब चाहिँ हामी चटपटे खान आएको।
वही तो टेंशन ही टेंशन है। अभी इधर में
अनि त्यही हो साथीहरू, बेबी चाहिँ नानी उठ्यो अरे, अहिले दिदीले गर्नुभयो, नानी उठ्यो अरे, नानी लिनु जानुभएको छ। म चाहिँ मेरो भान्जीसँग यहाँ बसिरहेको छु, यता हेरिदिनु न, बसिरहेको छु, बसिरहेको छु।
हो जाएगा नहीं, हम ऐसे ही बता रहे छोड़ो।
स्ट्रबेरी। स्ट्रबेरी।
अनि केटाकेटी आइसकेपछि के के खानु, अब हामी चटपटे खाने ल, चटपटे खाने। अब हामी चटपटे नखाने भयो, अब हामी चटपटे खाने। नानीले पनि लिएर आउनुहुन्छ अरे। अनि त्यही हो साथीहरू, ब्याकग्राउन्डमा अलिकति डिस्टर्ब आइरहेको छ होला, माइन्ड नगर्नु त्यसलाई। गाइज, अब चाहिँ हाम्रो चटपटे रेडी हुन आँट्यो, उहाँ चाहिँ यता हुनुहुन्छ। यी अब हामी चटपटे खाने हो। बेबी चाहिँ आइपुग्नु भएन साथीहरू, एकछिन मैले वेट गरेँ।
नेपाल के स्पेशल चटपटे,
दिदी यहाँ के भन्दै हुन्छ?
नेपाल के एकदम स्पेशल चटपटे।
अनि साथीहरू यहाँ भृकुटी आउनु भएको छ भने चाहिँ उहाँ दिदीकैमा आएर चटपटे खानु होला, एकदम मिठो हुनेवाला छ। मैले टेस्ट गरेर भन्छु हजुरहरूलाई, र मलाई जहाँसम्म लाग्छ मिठो हुनेवाला छ। अनि हजुरहरू यतै कतै आउनु भएको छ भने चाहिँ दिदीकोमै आएर चटपटे खानु होला, होइन दिदी?
यस,
हामी सानो भिडियो बनाउँछौँ, हजुरलाई भनिदिइहालेँ मैले, युट्युबमा हाल्छौँ। अनि त्यही हो साथीहरू, अब हामी चटपटे खाने हो।
त्यो चटपटेको पनि देखाइदिनु।
यी साथीहरू एकदमै बेस्ट चटपटे। अब म यो चाहिँ खान्छु। अनि भान्जोको लागि चाहिँ भान्जोलाई थोरै चटपटे बनाइदिनु दिदी, झालमुरी थोरै बनाइदिनु। मलाई एउटा चम्ची,
चम्ची।
तिमीलाई अर्को बनाइदिने ल, म थोरै खुवाइदिन्छु। मलाई फेरि दिदीले कराउनु भयो भने किन यस्तो चटपटे खाएको बिसन्चो हुन्छ नानीलाई भन्नुभयो भने ल, अब तिम्रो लागि अर्को ल हुन्छ।
रङ भएको खानु केटाकेटीहरू।
एकदम बेस्ट छ साथीहरू, गिलो अरे चटपटी नआएको धेरै भएको थियो, एकदमै बेस्ट लाग्यो। अनि हजुर पनि आउनु होला चटपटी खान, हरियो छ, हरियो अरे गिलो छ। मैले चाहिँ खाइसक्नु आँटेँ, बेबी चाहिँ आउनु भएको छैन। भान्जालाई देखाइ देखाइ खाइरहेको छु, किनभने केटाकेटीलाई बेसी पिरो पनि दिनु हुँदैन, अनि प्लस यस्तो गिलो पनि नदिनु भनेर चाहिँ मैले दिदीलाई अर्कै बनाउनु लगाएको नानीको लागि चाहिँ। मामा आउनु भएन त नानी? हुन्छ त्यति दिइराख्नु दिदी, अहिले अर्को छोरीले पनि खानुभयो भने नाच पार्छ होला।
भाभी, त्यो कसरी हो त्यो केक एक प्याकेटलाई?
हजुर,
ल
एक खोलेर राखेको
केटाकेटीलाई सादा चटपटी खाँदा हुन्छ हो।
दुई दिनमै सिद्धियो अनि 5, 6, 7 प्याकेट लिएको छ मैले। त्यो यो पो काट्ने।
के गरौँ परेन होइन नकाट्नु।
यस्तो लबी छ कि दिदीको यो भिडियोमा यस्तो देखाउनु।
अनि भरेमा बहिनीहरू रहेछ भने फेरि के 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 किनी माग्छ, अरू पैसै छैन म।
अनि म चाहिँ यताबाट यताको पनि निकाल्दैछु।
मेरो दिदीसँग पैसा छैन भने कोसँग हुन्छ हौ?
भाभीसँग यत्रो चल।
यत्रो पार्लरमा कति पैसा कमाइ हुन्छ।
अब बिजनेस गर्दैछ आफूलाई पनि थाहा हुन्छ।
अब मैले यो चटपटेको दोकानमा फेरि पछि बिस्तारै बिस्तारै चटपटेको कमाएको पैसाले फेरि आरसीसी बिल्डिङ खोल्नु।
पार्लर पार्लर म पार्लर पनि खोल्नुपर्छ अनि मात्रै।
बेबी चाहिँ आउनु भएन।
होइन नानीले खुर्सानी त हालेन, आमिलो त हालेन, खुर्सानी आमिलो के हालेन, नानीको लागि एकदम स्पेसल सिम्पल बनाएको।
होइन, केटाकेटीलाई यस्तै ठिक हुन्छ, किनभनेदेखि नि भरे अमिलो पिरो धेरै हालिदिँदा पनि गर्मी छ नि त अहिले। बेबी चाहिँ त्यहाँ आइसक्नु भयो, मैले चाहिँ चटपटे खाइसक्नु आँटेँ। पर्खिँदा पर्खिँदा आउनु भएन। आउनु है, हामी त खाइसक्नु आँट्यौँ है,
ल।
मिठो मिठो चटपटे खाइसक्नु आँट्यौँ।
एक्लै एक्लै चटपटे खाँदैछ नि गिलो गिलो चटपटे।
यहाँ मैले भान्जालाई चाहिँ नि डर लाग्यो कि गिलो दिन, अमिलो पिरो धेरै दिन, अनि थोरै मैले सुक्खा बनाउनु आएको।
अँ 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 हुन्छ भयो।
त्यो खानु आउनु। मैले दिदीलाई यहाँ आउनु भनेको मैले साथीहरूलाई नि।
अँ ल ठिक छ। भ्रिकुटीको दिदीको चटपटे होइन, दामी। तिम्रो यस्तो चटपटे खाने कहिलेदेखिको इच्छा थियो?
मलाई यहाँ चटपटे खानु मन लागेको थियो, अनि यताको पनि चोर्दैछु।
भाइ खाँदैन पिरो छ ल।
हेलो हेलो,
हेर्न हौ सक्न आँटेको तिम्रो।
अब मैले भर्खर यहाँ पर्खेको पर्खेको छु अहिले नि नानी। अनि त्यस्तो साथीहरू, अनि अलि ढिलो गर्नुभयो त तपाईँ।
ल साथीहरू, उसको चाहिँ एक महिना अगाडिदेखि यस्तो गिलो चटपटे खाने रहर आज आएर दिदीको चटपटे पसलबाट पुरा भएको छ।
तपाईँलाई कस्तो लाग्यो?
एकदम मिठो छ चटपटे, एकदम दामी।
अनि तिमीलाई कस्तो लाग्यो? मिठो लाग्यो?
चिसो पानी हुँदैन है।
यसलाई बोक एकछिन,
ल
तर मै बोक्छु, तिमी भग्नु।
लु भान्जाले मामालाई किनिमा आएको अर्को चक्लेट होइन।
मामाले अघि खाइसक्यो।
लु निकाल्नु यहाँबाट एक दुईवटा, अनि त्यो खोल्नु। सबै निकाल्न नपाए यहाँ केटाकेटी मामा भएर छैन। अब हुँदैन है।
चाट्नु
के भन्ने मिठो छ।
ल्याउ नानी, बोक एकछिन। अब मामुसँग जाऊ त एकछिन, छोरी जाऊ मामुसँग जाऊ।
ए हेलो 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 साथीहरू, आज भाइ चाहिँ निन्द्रामा उठेर गाडीमा धाउनु भनेको छ नानीलाई पनि, अनि अलिक सिरियस छ हो।
दाल क्या लाग्यो यो कुत्तेले कुत्तेले कुत्ते कुत्ते कुत्ते।
पसिना आइरहेको छ मलाई त।
यो त यसबाट
अनि खानु न त्यो, खेलाउने होइन खाने हो नि त त्यो, होइन र?
यस खाने।
दादाले के गर्नु हो, के गर्नु? अनि त्यही हो साथीहरू। अनि यसलाई नि ल एकछिन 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 है। लु साथीहरू, उहाँ चाहिँ छोरी मान्छे जस्तै पानीपुरी लभर।
छोरीले मात्रै पानीपुरी खानुपर्छ भनेर कहाँ लेखेको छ? छ कतै? भान्जो खाने पिरो रहेछ, नखानु ल। खाने
त्यो पुरी मात्रै दिनु न एउटा। दिदीले बनाउनु भएको पानीपुरी कस्तो लाग्यो तपाईँलाई? होइन त्यो होइन, पुरी मात्रै पिरो हुन्छ त्यो हो त्यस्तो।
पिरो। ए
अनि त्यही हो साथीहरू। लु
मिठो
तिमी चाहिँ खाए पनि खाऊ, नखाए पनि नखाऊ, म चाहिँ खान थालेँ भत्ता भयो।
नदिने अलि नदिने अलि।
नानी
अब यस्तो पाराले त भएन त नि नानी।
खानु तिमी खाऊ,
कसरी आउँछ त यता?
उता जानु। पानीपुरी खाएको कति वर्ष भयो अलिक हाल्नु पऱ्यो। पानीपुरीमा कति पानी हाल्ने भन्ने मलाई नलेजै छैन।
यस्तै खाँदै बस्ने।
कस्तो छ? सोचे जस्तै छ पानीपुरी? दामी।
हामीलाई पिरो सट्ट परेको।
हाम्रो भान्जा पनि खाँदैछ यहाँनिर।
मान्छेले सुक्खा पानीपुरी खाँदैछ।
भान्जा सुक्खा पानीपुरी खाँदैछन्।
म हान्छु ल यो। म आज भए पानीपुरीमा नि पानी दिएर खानु।
चटपटे पछाडिको पानीपुरी
मिठो भयो हो। ल खानु।
नगर न त्यस्तो, हेर न के गरेको। गाइजहरू यहाँ देख्न सक्नुहुन्छ पानी कसरी हालिरहेको चाहिँ,
देवी हाल्नु नि त त्यहाँनिर कस्तो स्वादको बट्टाएको छ नि हौ। ल ल ल ल
बाँडिँदैन नि त। ला बेर गयो नि, सरी। यता हेर त अब भैँसीको कुँडो खाइछ नि पारा त।
अब एउटा म हान्छु, तपाईँहरू खानु।
कन्ट्रोलले ल बास भयो
अब एउटा हालिदिनु नि पऱ्यो, यो पनि हालिदिनु।
तिमी खाने भयो,
मैले खाइसकेँ।
खाइसक्यो तिमीले? यो त खाँदैन होला, तिमी सक्दैनौ खान। समाउँदै भयो। ल साथीहरू, बर्थडेमा के खान पाइनँ भनेर उसको चाहिँ ठुलो गुनासो थियो।
पिरो अमिलो खाएर अब मिठो खाने भने।
हजुर, मिठो खाने भने दिदीले भनिदिँदै हुनुहुन्छ।
बाँडी बाँडी खाउँ न त ल।
ल यो चाहिँ एकदम उसको बर्थडेको केक है साथीहरू, खुवाइ पनि तरिकाको छ फेरि। भान्जोलाई चाहिँ खोइ त अनि हुन्छ। ल दिदीको लाग्यो हामी। ल साथीहरू, हामी चाहिँ फाइनली चटपटे पानीपुरी सबै थोक खाइसकेर चाहिँ अब कता जान्छौँ
अब यता जान्छौँ अनि घर।
भान्जो? अब एकछिन बजारतिर जाने अरे, अनि हामी कहाँ जान्छौँ?
अनि हामी घर जान्छौँ। घर मतलब दिदीको घर।
अगाडि पेट्याक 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 चप्ली पड्काउँदै हिँड्दैछ कान्छी पनि। उसलाई एकदम रमाइलो लागेको छ उसलाई। यसरी चाहिँ निस्केर घुम्ने उसको ठुलो इच्छा थियो, आज पुरा भएको छ। कस्तो अनुभव छ?
एकदम बेस्ट फिलिङ। अनि हामी यसरी बाहिर निस्केर हिँडेको थिएनौँ नि त, अनि त्यहाँदेखि धेरै भएको थियो नि त।
आज चाहिँ हामी डुल्दैछौँ। हाम्रो यहाँ सानो फुच्चे पुचुर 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 गर्दै पुचुर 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 खाँदै कुद्दैछन्।
डग्स देखाउँ न, डग्स
डगीहरूको पनि जम्का भेट भएको रहेछ।
डगी डगी डगी।
डगीहरूको पनि एकदम जम्का भेट छ। यहाँबाट चाहिँ हामी कता, यही बाटो होइन हामी आएको, यो चाहिँ कहाँ जाने बाटो?
इँटा भट्टा।
अनि यताबाट कहाँ जान्छ? बाहुन नागी हुनुपर्छ सम्भव।
होइन,
कहाँ जान्छ? गडागल्ली।
होइन,
कहाँ जान्छ त
कहाँ भन्दै
भनिदिउँ?
बुधबारे।
बुधबारे।
त्यहाँबाट जान्छ बुधबारे।
हाम्रो सानो फुच्चे पनि यता हेर्दा मुसुक्क मुस्कुराउँदैछ। ओइ भाइ यता हेर।
ओ उता मोबाइल उता। आज अलिक मुड अफ भयो।
आज
यस्तै छ यताउताको भ्यू, यस्तो यस्तै साँझ पर्न आँटेपछिको भ्यूको अवस्था यस्तै छ।
यतै जानु, कता जानु? यतै जानु, फर्क्यौँ ल।
रिटर्न हुने ल।
यहाँनिर बाइक भान्जो समात्नु
कस्तो हो अगाडि हेर्दै हिँड न यता, पुतुर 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 कुदो।
गलेको छ हौ आज जिउ, टाउको दुखेर चटपट खान आएको अलिक ठिक भयो।
ल
भनेपछि यसको सङ्केत के हो?
चटपटे खाइरहनुपर्छ भन्ने सङ्केत हो।
मामा कपाल काट्ने, कपाल काट्ने।
हजुर भोलि काटौँ ल।
ए
यहाँ चाहिँ मेरो सानो भान्जाले चाहिँ के भन्दैछन् भने मामा आज कपाल काट्ने भन्दैछन् होइन।
यहाँ छ कपाल काट्ने ठाउँ,
अनि आज चाहिँ कपाल नकाटौँ भनेको, अब म कपाल सम्भवतः भोलि काट्छु होला।
कपाल काटेको नि हो।
त्यहाँ छ कपाल काट्ने।
उहाँ चाहिँ भन्दै हुनुहुन्छ यो हेयर कट गरेको भिडियो पनि बनाउँछु भनेर उहाँले गर्दै हुनुहुन्छ।
ए बन्द रहेछ आज, यता चाहिँ खोलेको रहेछ, यता चाहिँ खोलेको रहेछ,
हजुर त्यता खोलेको
कताबाट हो?
स्कुल जाने अझै माथिबाट।
अलिक माथि हो।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो फुच्चे भान्जो चाहिँ के अरे यहाँ चाहिँ हाम्रो के अरे स्कुल छ भनेर कुद्दै हुनुहुन्छ। स्कुल देखाउन रेडी भएर साथीहरूसँग भेट्नलाई कुद्दै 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 हिँड्नुहुन्छ। गर्मी छ, गन्जी र कट्टुमा मात्रै हुनुहुन्छ हाम्रो भान्जा एकदम
अनि साथीहरू, अनि त्यहाँदेखि के भन्छ, यसरी छुनु नहुने, तर यहाँ चाहिँ बाइक छ।
एक्साइटेड हुँदै कुद्दैछन्। भान्जो लुक एट the camera. यो चाहिँ कान्छीलाई कुकुरले पछ्याउँदैछ।
फेरि म त कुकुरदेखि एकदम एकदम डराउँछु।
त्यो डराउने मान्छे हो, डराउने मान्छेलाई नै पछ्याउँछ फेरि कुकुरले पनि हो। डराउने मान्छेलाई,
ऊ हेर्नु नि,
हाम्रो चाहिँ डराउने मान्छे।
गोला भयो।
यहाँ चाहिँ हाम्रो भान्जो चाहिँ हाम्रो स्कुल त्यहाँ छ, देखाउनु न मामा, देखाउनु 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 मामा भन्दैछन्। त्यही भएर म भान्जोको स्कुल पनि देखाउँदैछु। भान्जो चाहिँ स्कुलमा पढ्छन्, हामी भित्र बसेनौँ, बाहिरबाट देखाएको छु मैले। भान्जोको सानो रहर थियो आफ्नो स्कुललाई पनि भिडियोमा कैद गर्ने, त्यो मैले कैद पुरा गर्न सकेँ। अब हामी कहाँ जाँदैछौँ भान्जो? लु भनिदिनु त यता फर्केर।
घर
कहाँबाट चाहिँ घर जाने बाटो कता हो?
यता।
लु तपाईँहरूलाई कस्तो एकछिन भान्जो, एकछिन अनिमेष, वेट वेट, कस्तो दामी घामको भ्यू कस्तो दामी देखिँदो रहेछ।
गर्मी भयो।
यस्तो गर त, हातले यस्तो गर त उँभो होइन, यस्तो गर एकछिन ल। अलि ओरतिर, अलि ओरतिर हाल। भएन क्या, अझै ओरतिर हाल। उता जाउ न हो, अलि पर हो, अलि पर, अलि पर, अलि पर
हो, त्यहाँ उँभो हात, ठुलो हात हो, त्यहाँ ठुलो, अझै अलि उँभो हात। ओके, भएन क्या भने यस्तो भने त्यस्तो यस्तो त्यस्तो।
न, यस्तो गर न, यस्तो भएन क्या, लु छोडिदियो।
अनि मैले के थाहा कसो गर्नुपर्ने?
उसले मिलाउन सकिने यहाँ सानो भान्जाले चाहिँ यस्तो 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 भन्नुहुन्छ कस्तो अरे?
यस्तो।
ओके लु गो। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तो यस्तै भयो, इन्ड गरिदिउँ।
अनि साथीहरू, यहाँ हाम्रो नानीलाई चाहिँ आज चाहिँ नि गाडी ल्याउला बिचरा केही नबोल्नु बस।
शिथिल छ। आजको भिडियो यस्तै यस्तै भयो। अब आउँदातिर
मन पर्यो भने लाइक गरिदिनु होला,
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला
कमेन्ट गरिदिनु होला र आउने भिडियोको प्रतीक्षा गर्नु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु।
भन्दै हाम्रो भान्जो पनि बाई बाई गरिदिनु, बाई बाई एभ्रिवान भनिदिनु।
बाई बाई गरिदिउँ।
Bye bye.
Okay.